गाईको दुध थियो तपाईँको 4 रुपैँया लिटर, मैले पाराखोपीको दुध बोक्दा भैँसीको 5 रुपैँया लिटर मैले उठाउँदै थियो।
अनि लगेर बेच्नुहुन्थ्यो कतिमा?
8 रुपैँया लिटर बेचिन्थ्यो सर बजारमा।
तपाईँको नाम?
नाम महालु यादव हाम्रो।
दर्शकवृन्द, आज हामी घर परिवारका सबैजना सदस्य मिलेर आफ्नो आफ्नो काम गरेर 28वटा माउ गाई पालेर घर परिवार चलाउँदै आएको यो परिवारलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
मैले 15 वर्ष भयो सर पालेको यहाँ। 3टा मजदुरले मेरो जति काम गरिदियो भने मैले हात काटेरै त्यसलाई दक्षिणामा दिन्छु, हातै दिने त्यसले 3टा मतलब मेरो गोठमा काम जति म गर्छु एउटाले गरेर देखाइदियो भने।
हातै दिने? अन्त तिनवटा हात उसले के गर्नु?
तर त्यो हिसाब गर्दाखेरि त गाई नपाल्ने।
उसलाई अहिले चाहिँ हामी परिवारका ज्येष्ठ सदस्य मूल मालिक महालु यादवसँग कुराकानी गर्दैछौँ। यो भिडियो सामग्री तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। 15 वर्ष अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो दाइ?
म दुधको व्यापार गर्थ्यो सर। बिर्तामोडमा मैले 1800 लिटरसम्म दुध बेचेको, 10 जना मान्छे खटाएर बसेको। तर अहिले चाहिँ अब आफै खटेर यही गोठ चलाउँदैछु।
पछि चाहिँ उहाँले आफैले गाई पालेर दुध बेचेर घर परिवार चलाउँदै आउनुभएको छ। उहाँले कसरी गाई पाल्नु भएको छ, उहाँको परिवार कसरी चलेको छ, गाई पाल्दाखेरिका तौर तरिका उहाँका के छन् भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। भनेको दुधसँगको नाता पुरानो हो,
दुधको मैले यो गाई पालिकन छोडिदियो। अब मान्छे राखेर काम गराउनु, अब पैसा तिरेन भने गाउँमा अब पक्रेर त मलाई लान्छ, अनि त्यही डरले बरु छोडिदियो।
दुध बेच्नु छोड्नुभयो। त्यतिखेर चाहिँ दुध कसरी एकै ठाउँमा जम्मा गर्नुहुन्थ्यो अनि कहाँ लगेर बेच्नुहुन्थ्यो?
होइन सर, भारमा मैले बोकेर कन्हा भारमा बाँसको भाटा बनाएर नि बोकेर पनि बिर्तामोड पुऱ्याउँथ्यो।
यहाँबाट दुध?
त्यहाँदेखि साइकलमा बोक्न थाल्यो। त्यहाँदेखि अब यस्तै बढ्दै गयो भने मान्छे पनि खटायो 8-9 जना 10 जनासम्म।
त्यतिखेर त्यति धेरै दुध तपाईँको घरमै त हुँदैन थियो होला।
घरमा थिएन सर त्यतिखेर, गाई नै पालेको थिएन। दुधकै पेसा गरेर मैले गाई सुरुमा हरिदोज खत्री जुन दुर्गापुरको हुनुहुन्छ नि, त्यहीँबाट मैले 11वटा गाई नै सुरुमा किनेको। 40 लिटरभन्दा मुनिको गाई नै मैले सुरुमा हालेको थिएन।
सबैले 40-40 लिटर दिन्थ्यो होइन?
हजुर।
बिहान 20 बेलुका 20। तपाईँले त्यतिखेर कति घरको दुध जम्मा गरेर बिर्तामोड पुर्याउनुहुन्थ्यो
मैले यहाँदेखि सर यो यता खुजनाबारी, यता यो पाराखोपी छ गरामनदेखि उता त्यहाँसम्मको, यता सुरुङ्गादेखि तल लालपानी शरणामती सबै बोकेको, तुलसीबारीहरूको चम्पा केम्पा, यहाँ त तपाईँको भन्नुहुन्छ भने बुरुङ्गासम्मको बोकेको मैले।
दुध?
तर आफैले सबैतिर त भ्याएको होइन, स्टाफ खटाएको थियो 10-12 जना, सबैको रुट अलग अलग दिएको थियो, त्यसरी खटाएको।
तपाईँको काम चाहिँ के हुन्थ्यो त्यतिखेर? स्टाफले दुध जम्मा गर्थ्यो।
मैले तपाईँको स्टाफमा भन्दा पनि म आफै पनि दुध बोक्थ्यो। अनि बजारमा मेरो काम दुध सप्लाई गर्ने काम थियो। मैले कन्ट्याक्ट मान्छेहरूसँग मिलाएर त्यो दुध सप्लाई गर्थ्यो। 1-2 रुपियाँ मलाई पनि तिनीहरूलाई दिएर बस्थ्यो।
त्यतिखेर तपाईँको स्टाफले चाहिँ किसानको घरबाट दुध लिएर आउँथ्यो, तपाईँले चाहिँ त्यो दुध बेच्ने काम गर्नुहुन्थ्यो है?
हजुर गर्थ्यो, तिनीहरूलाई त्यहीबाट तलब छुट्याएर आफै पनि 1-2 पैसा बचाउँथ्यो।
त्यस्तो काम कति वर्ष गर्नुभयो तपाईँले?
मैले गरेको सर लगभग 12 वर्ष जति मैले आफै पेसा गरेँ। 2-3 वर्ष मैले दाजुसँग बसेको सर, दाजुसँग छुटेर मैले आफै पेसा गर्न थालेँ।
ए, तपाईँ दाजुभाइ हुनुहुन्थ्यो। अब सबै किसानहरूको दुध जम्मा गरेर यहाँबाट बिर्तामोडसम्म भारमा पछि साइकलमा बेच्न सजिलो कि अहिले 28-30वटा माउ गाई पालेर आफैले दुध उत्पादन गरेर आफ्नै गोठको दुध बेच्न सजिलो त दाइ?
हे राम राम सर, त्यो पहिला त त्यो यो जुन छ नि दुध बेचेको त्यो त स्वर्ग हो नि। अहिले त अब त्यो हेरेपछि त नर्कभन्दा पनि तलमा परेको छु मतलब गरेँदाखेरि। तर एउटा के छ भनेपछि आँट तन्दुरुस्ती यो मनमा नि यो मेरो मतलब कर्मैमा लेखेको छ भनेर मैले यसलाई मनमा लिएको छैन। यस्तै हो हाम्रो कर्म, गाई पालेर नै बिताउने तिरै नै लागेको छु म।
त्यतिखेरको जीवन स्वर्ग कि यो स्वर्ग?
आनन्द थियो। अहिले स्वर्ग त अब स्वर्गै छ, तर त्यति सुख चाहिँ हुँदैन। अहिले दुःख छ धेरै छ।
पहिला सुख थियो?
पहिला त अब सुख थियो नि सर, बिर्तामोडमा आनन्दसँग बसेर मस्त अब नहाएर कपालमा कङ्घी मारेर अब बस नाइत गएर कुर्सीमा बस्थ्यो होइन। अब अहिले तपाईँको आफै गोबरमै लडेरै मतलब 24 घन्टा भात घाँस खाँदा पनि गोबरमै बसेर खानुपर्छ। न एउटा घर बनाउनु पाएको छ न केही छ, ऋणमै डुबेको छु, 30 लाख 28 लाख रुपियाँ ऋण छ, अझै
अझै सङ्घर्ष छ, सङ्घर्ष गरिराख्नु परेछ होइन?
सङ्घर्ष छ। अब के गर्नु
त्यतिखेर तपाईँहरूले आजभन्दा लगभग 15-16 वर्ष अगाडि दुध बेच्दाखेरि गाईको दुध लिटरको कति रुपियाँ थियो?
हजुर। मैले 5 रुपियाँदेखि सर मैले आफै व्यापार गरेको।
लिटरको 5 रुपियाँ।
गाईको दुध थियो तपाईँको 4 रुपैँया लिटर, मैले पाराखोपीको दुध बोक्दा भैँसीको 5 रुपैँया लिटर मैले उठाउँदै थियो।
अनि लगेर बेच्नुहुन्थ्यो कतिमा?
8 रुपैँया लिटर बेचिन्थ्यो सर बजारमा।
किसानसँग 5मा लियो भने 8मा बेच्नुहुन्थ्यो।
8 रुपैँया बिक्थ्यो।
अहिले कति छ गाईको दुध? यहाँबाट कतिमा जान्छ तपाईँ गोठबाट?
हाम्रो दुध अहिले 60ले जान्छ।
यहाँबाट 60मा लैजान्छ। तपाईँ आफै बेच्न जानुहुन्छ कि अहिले यहीँ किन्न आउँछ मान्छे?
अहिले मैले छोडिदिएको सर, मैले जस्तो पहिला घरबाट ल्याउँथ्यो त्यस्तै अहिले ग्वालालाई दिँदैछु म, बजार गएको छैन।
अहिले 60मा बेचिराख्नु भएको छ भनेपछि जमाना कति फेरिएछ त होइन?
फेरियो नै सर, के गर्नु,
तपाईँको जीवन फेरियो कि फेरिएन दाइ? जमाना त फेरियो,
हाम्रो जीवनमा फेरियो। अब अलि सन्तुष्टि भयो सर, त्यतिखेर जति पैसा कमाउँदाखेरि असन्तुष्टि थियो कि, तर अब नकमाउँदै सन्तुष्टि भयो जस्तो लाग्यो।
भागदौड बढी थियो त्यतिखेर। असन्तुष्टि के मानेमा थियो र अहिले सन्तुष्टि के मानेमा छ दाइ?
त्यतिखेर के थियो नि सर, अब व्यापार बढ्दै जान्छ, पैसा बढ्दै जान्छ, पैसा कमाइ पनि बढ्दै गएको थियो। अब यो गर्छु भनेर अब यो एक तल्ला बिल्डिङ छ भने है आफैले पनि 2 तल्ला बनाउँछु भनेर आँट सोच बढ्दै जान्थ्यो होइन। अहिले अब के भयो कि त्यो आम्दानी घट्दै गयो, आम्दानी घट्दै गयो।
पैसा दियो,
अब यो लगाउने र खान बाँच्नैमा गाह्रो भएको छ त, अनि सोच पनि अब बदली गयो, ए त्यस्तै रहेछ जिन्दगी भनेर यहीमा सन्तुष्टि गर्नुपर्छ भनेर अहिले नै आनन्द भएर अब जस्तो भयो।
अब अहिले पैसा पनि छैन, सपना पनि छैन।
छैन छैन, सपना पनि छैन, पैसा पनि छैन,
सपना नभएपछि सपना पुरा भएन भनेर दुःख पनि छैन, आनन्द छ होइन?
छैन छैन।
नबजेका बाँस।
अब दुःख यही छ, अब मान्छेको ऋण खाएको छु, ऋण एकपल्ट तिर्यो भने मुक्त पाउँछु, ऋण तिरेको छैन, मान्छेको 28-30 लाख खाएको छु अहिले।
तपाईँसँग गाई पनि त छ नि।
हुँदा हुँदा अब त गाईले तिरिन्छ, म मऱ्यो भने तिरिएन नि त, मैले नै तिर्नु पऱ्यो नि त खाएको ऋण। अब मैले मर्दाखेरि त मलाई नै गाली दिन्छ, गाईले त हेरेर आउँदैन।
कहिलेसम्म तिर्नुहुन्छ त अब 28-30 लाख रुपियाँ ऋण?
अब सङ्घर्ष गर्दै जान्छु। अब अहिले गाईको मोडलमा मैले जस्तो अब दुधमा पनि बिस्तारै प्रकृति बढाउँदै गयो नि, अहिले गाईमा पनि म धेरै चेन्ज गरिसक्यो सर। अब अहिले म गाईमा 4 आना पनि लगभग खर्च नगरिकन गाई पालिन्छु। यो वर्षदेखि अब जस्तो अहिलेको हिसाबले मेरो गाईले घाटा दिएको छैन। अब अहिले मेरो 3टा गाईले लगभग मलाई 40-50 हजार रुपियाँ महिनाको आउँछ, 50-60 हजार खर्च नगरे हजुर 3टा गाई दुहुँदा अब खर्च गरेको छैन मैले 4 आना, आफै पुरा परिवार 4-5 जना मिलेर खटेको छु।
तिनवटा गाई पाल्दा, तिनवटा गाई दुहुँदा,
अब यही गाई अब 9वटा ब्याउने छ अहिले। अब त्यो 9वटा गाई ब्यायो भने त हामीलाई अलिकति फाइदै हुन्छ। अब फाइदा हुँदाखेरि ऋण त्यसै भएर तिर्ने चान्स छ।
घटाउँदै जाउँला।
अब त्यसबाट पनि अब भएन भने अब के गर्नु, तर छ अब चान्स, तिरिन्छ।
गाई छ, गाई ब्याउँछ, दुध बिक्छ, पैसा आउँछ, तिरिन्छ नि। काम गरिएको छ र पो तिरिन्छ।
तिरिन्छ। अब
अनि काम गर्ने मान्छे राख्नु भएको छैन?
काम गर्ने म राख्न सकिएन सर, किन त अब मेरो यो गाई पेसाब र काम राख्ने क्षमता छैन। अब घरकैले गर्छ।
सबै घरकैले गर्नुहुन्छ?
अब
घरमा को को हुनुहुन्छ तपाईँहरू?
हाम्रो अब छोराछोरी छ, बुढी छ,
अनि छोराछोरी बुढी, तपाईँको काम के हो, छोराछोरीको काम के हो, बुढीको काम के हो?
और
गोठमा छुट्याइएको होला काम होइन? के के काम गर्नुहुन्छ तपाईँहरूले?
अब छोराछोरीहरू स्कुल गएको बेलामा अब अलिअलि बिहान सकाइदिनुहुन्छ छोरीहरू गोठको काम, पानी सानी डुरमा हालिदिनुहुन्छ। आफैले अब गाई दुहियो, कुट्टी काट्यो, गाईलाई खोले पानी हाल्यो, गाईलाई अब नहायो, फेरि बेलुका भयो त्यही हुन्छ सुरु। अब छोरीहरूले स्कुल गयो भने बेलुका बिहान सकाइदिन्छ छोरीहरूले, बुढीले घाँस काट्छ,
सबैले मिलेर गर्नु पर्यो होइन त?
गरेको छ। हजुर,
काम चाहिँ गर्नु पर्यो। बाहिर मान्छे लाउँदाखेरि पैसा जान्छ।
पैसा जान्छ, अब त्यति पैसा छैन यो पेसाबाट सर, कि यो पेसाबाट अब मान्छे राखेर अब ठुलै सोच पैरवी लागेर गरियो भने मात्रै हो टिक्ने। हामी जस्तो गरेर मान्छे खटाएर सपना हेरेर यो वस्तु पर हुँदैन सर।
तपाईँले अनि गोठमा त पानीको खोलै बगाइदिनु हुँदो रहेछ। सफा गर्ने तरिका पनि तपाईँको अलि युनिकै रहेछ। कसरी गर्नुहुन्छ सफा?
अब सफा यो घाँसकै लागि गरेको न हो सर, घाँसमा पानी जान्छ, त्यो मलमुत जान्छ।
अरूले चाहिँ गाईको गोबर टक्क टिपेर त्यो ठेलामा राखेर लगेर जम्मा गर्छ अनि त्यो गोबर बेच्छ।
हजुर हजुर,
तपाईँले के गर्नुहुन्छ त्यो गोबर?
मैले खेतमै बगाउँछु सर, खेतमै बगाएर अब घाँस लगाएको छ। घाँस 4 चोटि काट्ने घाँस 8 चोटि काट्ने हुन्छ वर्षमा गोबर मल दिँदाखेरि। अब कृषि अब यो मल तपाईँको किन्नु परेन, यसै मलले काम हुन्छ। मैले धान सानमा पनि गोबर मलै हालेर फलाइदिन्छु सर,
अरू मल हाल्नु पर्दैन,
त्यति हाल्दिनँ।
रासायनिक मल युरिया डाई पाइएन, सरकारले ल्याएन, सर्टेज भयो भन्ने
अब दिँदैन त टाइममा। तपाईँको 2 वर्षदेखि म 13-14 बिघा खेती गरेको, खेतीबाट पनि डुबेकै हो। न मल दिन्छ तपाईँको टाइममा, मल भए हुँदैन, के खर्च गरेको हुन्छ। अनि अहिले त मैले खेती पनि कम्ती गरिदिएको छु। अब घाँसै लगाउने जति लिएको छ लिजमा 8 बिघा जति छ खेती, त्यो 8 बिघामा घाँसै लगाइदिने सुपर, अनि यही गाई पाल्ने, घाँसै बेच्ने, गाईबाट बेसी भयो भने
घाँस पनि बिक्छ।
बिक्छ।
अब यो गाई बढाउने योजनामा हुनुहुन्छ कि यसलाई अझै घटाउने योजनामा हुनुहुन्छ कि के छ?
अब म किनेर बढाउने होइन सर, यसैलाई अब उत्पादन गर्दै बढाउँदै जाने हो, किनेर चाहिँ अब सक्दैन,
आफ्नो जन्मेको बाछीहरू
त्यसैलाई अब उत्पादन गरेर बढाउने।
हुर्काएर गोठमा माउ बनाउने।
हजुर,
तपाईँको गोठमा कतिवटा अहिले गाई बियाउने छन्?
अहिले मेरो ब्याउने 11वटा छ सर।
11वटा गाई बियाउने छन्।
तत्कालीनै 9वटा ब्याइहाल्छ यो साउन अन्तिमतिर।
अनि सबैभन्दा धेरै दुध दिने गाईले कति दुध दिन्छ तपाईँकोमा?
अहिलेको अब हिसाबमा सबैभन्दा बेसी त्यही 28 लिटर दिन्छ एउटा गाई, जुन अहिले तुहाइदियो त्यो त्यति दुध दिने अहिले छैन, तर त्यही भन्दा अग ठुलो दुध दिने क्यापेसिटीको पनि छन्, तर अहिले भएको छैन त्यस्तो।
28 लिटरसम्म त्यसले दिन्थ्यो भनेको दुई साँझ गरेर होइन त?
दिन्थ्यो 20-22 लिटर प्राय नै दिन राखेको गाई हो।
सबैले दिन्छन् है। तपाईँको गोठमा सबै 11वटा गाई बियायो र सबैको दुध तपाईँले बेच्न पाउनुभयो भने दिनमा कति कमाउनुहुन्छ, कति जतिको दुध बेच्नुहुन्छ?
अब सबै ब्याउँदा चाहिँ अलिअलि त अब खर्च पनि गर्नुपर्छ। अब ठुलो गाई हो, अहिले त अब के छ हाम्रो अब घरकै दाना पानीले पेलेको छु। अब गहुँ जस्तो 100 मन 150 मन भएको थियो, त्यो गहुँ सबै पिसाएर अहिले घरकै दाना दिइराखेको छु, त अहिले बाहिरको दाना किनेको छैन।
बिहाएपछि दिनुपर्छ बाहिर,
अब ब्याएपछि अब यो दाना सक्दै गयो, अनि किनेर पनि अब आधी उधी दिँदा हामीलाई अब त्यही हो सर, 40-50 हजार महिनाको किस्ता सिस्ता तिर्ने नि पुग्छ त्यहाँदेखि। अब अहिलेको समयमा कस्तो हुन्छ।
घरकै मान्छे बसेर किस्ता तिर्न 40-50 हजार रुपियाँ खर्च सर्च कटाएर तपाईँहरूले कमाउनु,
तर अब जस्तो कि हामीले अब मजदुरकै हिसाब गर्ने थाल्यो भने हामीले गाई पालेर खाँदैन, किन त अब एउटा मजदुरले हामीले जति काम गर्छु, तिनवटा मजदुरले मेरो जति काम गरिदियो भने मैले हात काटेरै त्यसलाई दक्षिणामा दिन्छु, हातै दिने त्यसले तिनवटा, मतलब मेरो गोठमा काम जति म गर्छु एउटाले गरेर देखाइदियो भने।
हातै दिने। अन्त तिनवटा हात उसले के गर्नु, दुइटै उसलाई भइरह होला।
तर त्यो हिसाब गर्दाखेरि त गाई नपाल्ने हुन्छ। अब मैले 500 रुपियाँ हिसाब एउटा मजदुरको स्याम्पल दिन्छ भने त 1500को हुन्छ, 1500को त 45,000 हो।
हो नि,
म त सादा मान्छे हो, भात खाने हो, मासु माछा हामी खाँदैन। त्यसो हामीलाई त 1500ले 45,000 महिना भएन, हामी 4जना छौँ खट्ने त।
हो नि,
पैसै पैसा हुनुपर्ने, तर हामीसँगै पैसा हुँदैन, हामीले राम्रो लुगा लगाउन पाउँदैन, के गर्ने हो?
जसले काम गर्दैन उसले राम्रो लुगा लगाइरह,
अनि
ठिकै छ, ठिकै छ। होइन, तपाईँको परिवार पनि राम्रैसँग चलिराखेको होला नि त, दुःख गर्नुभएको छ, ऋण पनि रहेछ, ऋण पनि तिरिराख्नु भयो होला।
चल्दैछ। तर अहिले अब
कति ऋण थियो, कति घटाएर कति पुर्याउनु भएको?
खोइ हो सर, अहिले ऋण भर्खर भर्खर नै लागेको, अब अहिले चाहिँ लागेको त छैन, अहिले अलिअलि घटाइराखेकै छु, ब्याज स्याज तिर्दैछु।
अब यदि गाई पाल्ने कसैले सोच विचार गरेको छ भने मान्छे राखेर मान्छे लगाएर आफू मालिक भएर यदि गाई पाल्ने विचार गरेको छ भने उसले नपाल्दा हुन्छ तपाईँको विचारमा?
हुन्छ। अब पुँजी पगावाला मान्छे छ, ठुलो छ, अब हामीलाई त के हुन्छ सर, अब तपाईँले गोठालो लगाइदियो भने अब मलाई पनि त गोठालै सम्झिन्छ होइन, हो पनि गोठालै।
हो नि,
अब तपाईँले अब ठुलो स्किम छ भने त गोठालाले पनि डराउँछ अलि, त्यो हिसाबले पनि काम हुन्छ, हामीलाई हेपिहाल्छ, तपाईँलाई हेप्दैन, त्यसरी काम हुन्छ। तर हामी सानो मान्छेले मान्छे खटाएर गऱ्यो भने उसले मलाई हेपिहाल्छ नि, कहाँ हुँदै हुँदैन नि, साउ मान्दै मान्दैन, साउ नमानेपछि हुन्छ त, अनि त्यसरी हुन्छ।
साउ मान्दै मान्दैन, के मजा भयो त्यसो, मजा भएन। ल हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो। तपाईँको यो गाई पालनको यात्रा अगाडि बढोस्, हाम्रो शुभकामना छ। चाँडै ऋण तिर्नुहोस् र धेरै पैसा कमाउनु है।
हजुर
अनि तपाईँहरू बस्ने घर यहीँ हो?
अँ त्यही हो सर, घर पनि बस्ने अहिले राम्रो छैन, हामीलाई के गर्नु।
कति छोरा कति छोरी तपाईँहरूको
तिनवटा छोरी छ, एउटा छोरा छ।
हो?
हजुर
अनि तपाईँहरू श्रीमान श्रीमती 5 जना बस्नुहुन्छ।
हजुर
सबैलाई काम मजाले पुगेको छ।
पुगेको छ सर, पुगेको छ।
हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ सर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा गाई पाल्दै आउनुभएका माहालु यादवसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 8 लक्ष्मीपुरबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।